प्रधानमन्त्री शेरबहादुर देउवा र एमसीसीकी उपाध्यक्ष फतिमा सुमार बीच भेटवार्ता भएको छ। भेटमा उपाध्यक्षले प्रधानमन्त्रीलाई एमसीसी परियोजना पारित गराउनु पर्नेमा जोड दिएकी थिइन्। जवाफमा देउवाले संसदबाट अनुमोदन गराउने आश्वासन त दिए, तर सत्तारूढ दलहरूभित्रै सहमति नहुँदा संसदमा पेश गर्न सरकारलाई सकस परेको छ। एक रिपोर्ट।
नेपाल आएको पहिलो दिन नै एमसीसीकी उपाध्यक्ष फातेमा सुमारको पहिलो भेट प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भयो। सरकारको नेतृत्व गर्दा एमसीसी कम्प्याक्टको खुलेर समर्थन गर्ने गरेका नेता ओलीले सुमारको आशा अनुरूपको जवाफ दिएनन्। आफ्नो भ्रमणमा ओलीलाई पहिलो महत्व दिनु सुमारको बाध्यता पनि थियो। ओलीबाट सकारात्मक जवाफ आएको खण्डमा संसदको यही अधिवेशनबाट सम्झौता भइसकेको एमसीसी परियोजना पारित हुने बलियो आधार तयार बन्थ्यो। तर राजनीतिका चतुर खेलाडी ओलीले अमेरिकाले खोजे झैं जवाफ दिएनन्। ओली एमसीसी परियोजनासँगै आफ्ना केही राजनीतिक चाल समेत सफल बनाउन चाहन्छन्, जसमा वर्तमान सत्ता गठबन्धनमा भाजो ल्याउनु उनको प्रमुख लक्ष्य रहेको कसैसँग लुकेको छैन। ओलीबाट खोजे जस्तो जवाफ नपाएपछि सुमारको टोली सत्ता गठबन्धनको प्रमुख सहयात्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न पुगेको थियो। भर्खरै एमालेबाट विभाजित नेपालले आफ्नो राजनीतिक भविष्यलाई दाउमा राखेर एमसीसी परियोजना अनुमोदन गराउँछु भन्ने जवाफको अपेक्षा सायद सुमारले पनि राखेकी थिएनन्। एमसीसी कम्प्याक्ट अमेरिकाको हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गत रहेको तथा यो परियोजनाको लेखा परीक्षण नेपाल सरकारले गर्न नपाउने जस्ता प्रावधान समावेश रहेको भन्दै सत्ता गठबन्धनमा रहेका नेपाली कंग्रेस बाहेक सबै दल अहिले विरोधमा छन्। नेपालमा एमसीसी परियोजना विरुद्ध बढ्दो जनआक्रोशलाई बेवास्ता गरेर जान सक्ने अपेक्षा भर्खरै गठन भएर जनाधार तयार पार्ने प्रयासमा रहेको राजनीतिक दलसँग राख्न पनि सकिँदैन। यद्यपि बिहिबार सुमारले सबैभन्दा लामो समय छलफल गरेको नेता माधव नेपाल नै थिए। सुमारले भ्रमणको पहिलो दिन नै जसपाका अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराईसँग पनि भेट गरिन्। ओलीलाई निवासमा र नेपाललाई सिंहदरबारमा भेट्न गएकी सुमारले यादव र भट्टराईलाई भने मेरियट होटलमा भेटका लागि बोलाइन्। बिहिबार भेटेका नेतामध्ये यादव र भट्टराईले सुमारलाई एमसीसी परियोजना संसदबाट पारित गराउन केही सकारात्मक सन्देश दिएका थिए। पहिलो दिनको भेटमा नै नेपालमा एमसीसी परियोजनाको लागू हुन सक्ने बारे अमेरिकी टोलीमा आशंका बढेको छ। स्रोतका अनुसार सुमारले संसदको यसै अधिवेशनबाट पारित हुन नसकेको खण्डमा सम्झौता भइसकेको एमसीसी परियोजना फिर्ता लैजाने धम्की समेत दिएकी थिइन्। सरकारले एमसीसीलाई लेखेको पत्रको चित्त बुझ्दो जवाफ नआएपछि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा संशोधन बिना कुनै पनि हालतमा यो परियोजना संसदको यसै अधिवेशनबाट पारित गराउन नहुने पक्षमा उभिएका छन्। सत्ता गठबन्धनमै रहेको जसपा भने केही लचिलो देखिएको छ। उता अमेरिकाको कंग्रेसबाट पारित भइसकेको सम्झौता फेरि संशोधन हुन नसक्ने जवाफ अमेरिकाले दिइसकेको छ। साथै नेपालमा चित्त नबुझाइएका कतिपय बुँदामा अमेरिकाले स्पष्ट पार्ने प्रयास समेत गरेको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुमारसँगको शुक्रबारको भेटमा समेत घुमाउरो पाराले एमसीसी पारित नगर्ने सन्देश दिएका छन्। उता प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी परियोजना संसदबाट पारित गराउन लागि परिरहेको जानकारी अमेरिकालाई दिँदै आएका छन्। आफ्नो अघिल्लो कार्यकालमा अमेरिकी सरकारसँग सम्झौता गरिएको एमसीसी कम्प्याक्टलाई जसरी भए पनि लागू गर्नुपर्ने पक्षमा देउबा छन्। तर सहयोगी र विरोधी दलको धारणाका कारण प्रधानमन्त्री देउबा समेत अहिले विलकबन्दमा परेका छन्। उता सुमार पनि अहिलेसम्मको भेटघाटबाट नेपालमा एमसीसी परियोजना लागू हुन नसक्ने हो कि भन्ने धारणामा पुगेको बताइन्छ। राजनैतिक भेटघाटमा समेत उनले आफ्नो मनको कुरा बताइसकेकी छन्। एमसीसी परियोजनाको समर्थन गर्नेहरू भने विगतमा अरुण तेस्रो आयोजना फर्काएर गरिएको राष्ट्रघाती कदम फेरि दोहोरिन नहुने वकालत गर्छन्। तर एमसीसी परियोजनाको विरोध गरिरहेकाहरू कुनै पनि हालतमा नेपाललाई शक्ति राष्ट्रको सैन्य अखडा बनाउन नहुने बताइरहेका छन्। एमसीसीका बारेमा जे जस्ता तर्क वितर्क गरिए पनि सुमारको टोली नेपालीबाट प्रसन्न भएर जाने सम्भावना भने कमजोर बन्दै गएको छ।